Mechanical era we were discussing yesterday. कहाँसम्म पढेको थियौँ हिजो हामीले भन्दाखेरि एनालाइटिकल इन्जिनसम्म, चार्ल्स ब्याबेज हाम्रो बाजेको डिभाइससम्म पढाएको थियौँ है। So Charles Babbage invented difference engine in 1822 AD and it could perform calculate logarithm and it was fully automatic. It was powered by steam, बाफले चल्ने है, बाफले चल्ने चाहिँ मेसिन बनायो। But it was not fully reliable. So after 10 years of his experience, he invented another machine, that is analytical machine. It is very easy to remember, 1833 AD. Difference engine was made in 1822, analytical was made in 1833. So difference engine was first he made, and analytical engine second he made. So these two engine, and not only that, this analytical engine was the revised version of difference engine, and it could calculate 20 decimal. Yes, 20 digits calculation could be made from analytical engine, and 60 addition could be performed within a minute. And father of modern computer, Charles Babbage is called father of modern computer. Why? Because he invented IPO, input, process and output. उसले पत्ता लगाएको त्यो थ्योरी उसले पत्ता लगाएको हुनाले यो उनलाई चाहिँ के भन्छ हामी फादर अफ मोडर्न कम्प्युटर। अब यहाँ रमाइलो कुरा छ है, यो बडो तिमीहरूले ध्यान दिएर सुन्यौ भनेदेखि यो एकचोटि सरर सुनेपछि नबिर्सिने खालको कुरा छ। यहाँ एनालाइटिकल इन्जिन चार्ल्स ब्याबेजले बनाए है, ध्यान दिएर सुन है, बडो रमाइलो छ यहाँ। Charles Babbage, Lady Augusta Ada Lovelace भन्ने एकजना केटी थिइन्। ऊ चाहिँ एकदमै चार्ल्स ब्याबेजको चाहिँ एडमायरर। चार्ल्स ब्याबेजले जहिले पनि उसलाई चाहिँ उसको कुरा फलो गर्ने, उसले भनेको मान्ने होइन। अब तिमीहरूको ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ एकदम गर्लफ्रेन्ड जस्तो क्या होइन। अडा लभलेस भन्ने, लेडी अगस्टा अडा लभलेस भन्ने चाहिँ एकदम चार्ल्स ब्याबेजको बेस्टी होइन रहेछ। त्यसपछि उसले के गर्यो, डिफरेन्स इन्जिन बनाउने भइसकेपछि चार्ल्स ब्याबेजले चाहिँ लेडी अगस्टा अडालाई चाहिँ ल म मेरो लागि चाहिँ एउटा तिमीले प्रोग्राम, बबाल प्रोग्राम लेखिदिनु पर्यो। त्यसपछि अब तिमीले प्रोग्राम लेखेपछि तिमी चाहिँ वर्ल्डकै एउटा फर्स्ट प्रोग्रामर पनि बन्छौ, मेरो एनालाइटिकल इन्जिनको लागि चाहिँ प्रोग्राम लेखिदिनु पर्यो भनेपछि अब लेडी अगस्टा अडासँग मिलेर उनले प्रोग्राम लेखे होइन। लेडी अगस्टाले चाहिँ प्रोग्राम लेखिदिन्, अनि त्यो प्रोग्राम चाहिँ उनले केमा लायो भन्दाखेरि चार्ल्स ब्याबेजले एनालाइटिकल इन्जिनमा युज गर्यो। So Lady Augusta Ada Lovelace was the first programmer or even first lady programmer in the world है। अगस्टा अडा लभलेस भनेको चाहिँ पहिलो प्रोग्रामर होइन, विश्वको पहिलो प्रोग्रामर चाहिँ लेडी अगस्टा अडा लभलेसलाई हामीले भन्छौँ। त्यसपछि अर्को एकजना साथी पनि आयो, जर्ज बुल। जर्ज बुल भनेको चाहिँ यो हामीले बुलिन थ्योरी पढ्छौँ। बुलिन थ्योरी भनेको चाहिँ कस्तो भनेदेखि यो हाम्रो कम्प्युटरमा डिजिटल सर्किट हुन्छ। कम्प्युटर भनेको चाहिँ इलेक्ट्रोनिक त्यो एउटा पल्स हुन्छ, करेन्ट फ्लो हुन्छ। त्यो करेन्ट फ्लो चाहिँ हाम्रो अन अफ, मैले अस्ति पनि भनेको थिएँ, जस्तै कम्प्युटरमा अन अफ हुने होइन, अन भएको बेला चाहिँ त्यो चाहिँ वान स्टेट हुन्छ, अफ भएको बेला चाहिँ जिरो स्टेट हुन्छ। त्यसलाई चाहिँ हामी इलेक्ट्रिक सर्किट भन्छौँ। हामीले बत्ती बाल्दाखेरि स्विच अन गऱ्यौँ भनेदेखि बत्ती बल्छ, स्विच अफ गऱ्यौँ भने बत्ती निप्छ। त्यहाँ दुईवटा भ्यालुभन्दा अरू हुँदैन, कि त अन हुन्छ कि त अफ हुन्छ होइन, कि त यस हुन्छ कि त नो हुन्छ होइन, कि त हाई हुन्छ कि त लो हुन्छ। यस्तो खालको यो चाहिँ यसलाई चाहिँ के भन्छौँ हामी, बुलिन थ्योरी भन्छौँ। र यो बुलिन थ्योरीको त्यसपछि उनले डेभलप गरे र कम्प्युटरमा डिजिटल लजिक सर्किटको इन्भेन्ट गरे जर्ज बुलले। त्यसपछि आएर जर्ज बुल पछि हर्मन होलरिथ भन्ने एकजना दादा निक्ले है। सुन है एकदम ध्यान दिएर, हर्मन होलरिथ भन्ने चाहिँ एकदम दादा थिए। अब कथा सुन, अब यहाँबाट कथा सुरु हुन्छ है, स्वस्थानीको कथा जस्तो, यो ट्याक्क सम्झिन तिमीहरूलाई सजिलो हुन्छ। 1886मा, 1886, अब हामी 18को लाइनमा है, चार्ल्स ब्याबेजदेखि हामी 18को लाइनमा छिरिसक्यौँ है। अब टेबुलेटिङ मेसिन बनाए हर्मन होलरिथले, र यो टेबुलेटिङ मेसिन चाहिँ यस्तो गजबको मेसिन, यसमा चाहिँ त्यो ज्याकवार्ड्स लुम भन्ने चाहिँ एउटा डिभाइसको चाहिँ टेक्निक, ज्याकवार्ड्स लुम्स टेक्निक युज गरेर बनाए। र अमेरिकामा यो पपुलेसन सेन्सस गर्दा, जनगणना गर्दाखेरि चाहिँ त्यो जनगणनामा यो टेबुलेटिङ मेसिनको युज गरे। र टेबुलेटिङ मेसिनले यति मजाले चाहिँ, प्रसन्न पाठक कोसँग गफ गरे हो? गफ गर्दै हो? र
होइन सर, यहाँ यो पानी
टेबुलेटिङ मेसिन चाहिँ यति फेमस भयो, यति फेमस भयो कि त्यो पपुलेसन सेन्सस यति छिटो क्यालकुलेट गरिदियो कि त्यसपछि अब टेबुलेटिङ मेसिन चाहिँ डिफ्रेन्ट कम्पनीहरूले पनि त्यहाँनिर अर्डर गर्न थालेपछि अब उसले चाहिँ 1886मा चाहिँ टेबुलेटिङ मेसिन इन्भेन्ट गरेको, त्यसको ठ्याक्कै 4 वर्षपछि 1890मा है, 1890मा चाहिँ अब यहाँ तिम्रो बुकमा 19 कति 23 भनेको छ होइन, त्यो चाहिँ आइबिएममा कन्भर्ट भएको। तर त्योभन्दा अगाडि 4 वर्षपछि चाहिँ टेबुलेटिङ मेसिन कम्पनी नै भनेर एउटा कम्पनी रजिस्टर गरेर त्यो कम्पनीबाट चाहिँ उसले चाहिँ टेबुलेटिङ मेसिनको प्रोडक्सनहरू चाहिँ हाई गरेर गए है। कसले भन्यो भन्दाखेरि हर्मन होलरिथले। टेबुलेटिङ मेसिन किन किन धेरै पपुलर भयो? यो अलि योभन्दा अगाडिको डिभाइसभन्दा यो रिलायबल पनि थियो र अमेरिकाको पपुलेसन सेन्ससमा यसले एकदम गुड रिजल्ट दिएपछि यो पपुलर भयो र यिनीहरूले धेरै प्रोडक्सन गर्नको लागि टेबुलेटिङ मेसिन कम्पनी भनेर 1890मा चाहिँ कम्पनीकै इस्ट्याब्लिस गरेर टेबुलेटिङ मेसिन प्रोडक्सन गर्न थाले। र त्यसपछि आएर टेबुलेटिङ मेसिन कम्पनी चाहिँ धेरै फेमस हुँदै गयो, त्यो राम्रो पनि हुँदै गयो, पपुलर पनि हुँदै गयो। र 1923मा आएर चाहिँ उनीहरूले त्यो टेबुलेटिङ मेसिन कम्पनीलाई चाहिँ अब त्यसलाई चाहिँ रिनेम गरे अथवा आफ्नो कम्पनीको नाम चेन्ज गरेर आइबिएम कम्पनी बनाए। इन्टरनेसनल बिजनेस मेसिन भन्छ आइबिएम कम्पनी, जुन अहिलेसम्म पनि आइबिएम कम्प्युटरहरू निक्लिरहेको छ, हामीले बजारमा पाउँछौँ ब्रान्डेड कम्प्युटरहरू आइबिएमबाट। र 1923 एडीमा चाहिँ IBM company international business machine भनेर उनीहरूले चाहिँ एउटा त्यो कम्पनी फर्म गरे, टेबुलेटिङ मेसिन कम्पनीलाई चाहिँ आइबिएम कम्पनीमा कन्भर्ट गरेर। र यसरी चाहिँ हाम्रो चाहिँ इलेक्ट्रो के अरे सरी मेकानिकल एरा चाहिँ यसरी हाम्रो अबाकसदेखि लिएर सुरु भएर 1886मा टेबुलेटिङ मेसिनसम्म आइपुगेर हाम्रो मेकानिकल एरा सकिन्छ। त्यसपछि मेकानिकल एरापछि अर्को एरा छ, सरी के अरे है यो मेकानिकल एरापछि इलेक्ट्रोमेकानिकल एरा है। इलेक्ट्रोमेकानिकल एरा भनेको चाहिँ इलेक्ट्रोनिक पनि युज भएको हुन्छ र मेकानिकल पनि युज भएको हुन्छ, इलेक्ट्रोनिक प्लस मेकानिकल है। यसमा चाहिँ हामीले दुईटा मात्रै याद गर्नुपर्छ। एउटा हार्वर्ड मार्क I भन्ने छ, जसलाई हामी मार्क I पनि भन्छौँ होइन, Harvard mark I, mark I मात्रै भने पनि हुन्छ। यो चाहिँ 1937मा हवार्ड एकिन भन्ने मान्छे, हवार्ड एकिन। अब यहाँ सुन, यो बडो गजबको चिज छ है, तिमीहरूले यहाँ एकदम ध्यान दिएर सुन्नुपर्छ। यो मार्क I भन्ने चाहिँ कस्तो डिभाइस थियो भन्दाखेरि यसको चाहिँ 50,000 भन्दा बढी पार्ट्स युज गरेर चाहिँ यो डिभाइस बनाएको रहेछ। त्यसपछि यसको लेन्थ होइन, यसमा युज कति वायर युज भएको थियो भन्दाखेरि 500 माइल्स, 500 माइल भनेको कति हुन्छ भनेको झन्डै यहाँबाट चाहिँ 500 माइल झन्डै काँकडभिट्टा पुगे जति त्यति तार चाहिँ युज गरेर यो मार्क I बनाएको थियो। र यसको हाइट भनेको 8 फिट र 3 फिट चाहिँ चौडाइ होइन, भनेको नर्मल्ली यो एउटा चाहिँ ठुलो गोदाम घरै चाहिने रहेछ यो राख्नको लागि, त्यत्रो चाहिँ एउटा डिभाइस। र यसको वेट चाहिँ झन्डै झन्डै 32 टन वेट भएको चाहिँ एउटा डिभाइस बनाए। र त्यसपछि त्यो डिभाइस चाहिँ अब कतिवटा भ्याकुम, 18,000वटा चाहिँ 18,000 भ्याकुम ट्युब्सहरू बनाएको युज भएको चाहिँ यो मार्क I. अब यो मार्क आईलाई हामी आइबिएम एएससिसी पनि भन्छौँ, automatic sequence control calculator, IBM ASCC पनि भन्छौँ। यसलाई किन आइबिएम एएससिसी भन्ने हो भन्दाखेरि यो मार्क I बनाउने यो हवार्ड एकिन भन्ने मान्छे चाहिँ, यो हवार्ड एकिन भन्ने मान्छे चाहिँ यो चाहिँ उनी के थिए भन्दाखेरि त्यो हार्वर्ड अमेरिकामा हार्वर्ड युनिभर्सिटी भन्ने एउटा युनिभर्सिटी छ, त्यो युनिभर्सिटीको प्रोफेसर हवार्ड एकिन। र हवार्ड एकिनले चाहिँ यो हाम्रो टेबुलेटिङ मेसिन भनेर जुन 10 नम्बरमा हामीले पढ्यौँ, टेबुलेटिङ मेसिन बनाउने कम्पनी, जुन कम्पनीमा चाहिँ हर्मन होलरिथसँग अन्य अरू सो मेनी इन्जिनियरहरू पनि त्यहाँनिर काम गर्थे। कुनमा? यो टेबुलेटिङ मेसिन बनाउँदा। टेबुलेटिङ मेसिन नाम पछि गएर 1923मा के भयो भन्दा आइबिएम कम्पनी। यो कनेक्ट गरेर बुझ्ने है। त्यो आइबिएम कम्पनीमा काम गर्ने इन्जिनियरहरू र हवार्ड एकिन, हार्वर्ड युनिभर्सिटीको प्रोफेसर हवार्ड एकिन मिलेर बनाएछन् मार्क I है 1937मा। र त्यो मार्क I चाहिँ आइबिएमको इन्जिनियरले पनि हेल्प गरे। त्यसपछि आएर हवार्ड एकिनले पनि उनीहरूलाई चाहिँ त्यो चान्स दिएको हुनाले यसको नाम, मार्क आईको अर्को नाम भनेको IBM ASCC, International Business Machine Automatic Sequence Control Calculator भन्ने एएससिसी नाम पनि दिए। र पछि आएर त्यो नाम धेरै लामो भयो भनेर यिनीहरूले सर्टकटमा के गरे, मार्क फर्स्ट भनेर राखे, मार्क I, I भनेको फर्स्ट। यसरी चाहिँ उनीहरूले यो electromechanical device, first electromechanical device Mark I बनाए। अब त्यसपछि मार्क I पछि यो मार्क आईको मार्क आइआई अनि मार्क अर्को ट्रिपल I, यो चाहिँ सिक्वेन्स, यसको एडभान्स भर्सन पनि बनाउँदै गए। यो बुकमा तिमीहरूले डिटेलमा हेर्न सक्छौ। त्यसपछि मार्क आईको सिरिज पछि 1942 एडीमा चाहिँ एबिसी भनेको अटानासफ बेरी कम्प्युटर। यो सम्झिन एकदमै इजी छ। एबिसी भनेको अटानासफ बेरी कम्प्युटर। किन यसको नाम अटानासफ बेरी कम्प्युटर भयो भने it was made by two different people coordinating each other. Their name was JB Atanasoff and Clifford Berry. JB Atanasoff, John Vincent Atanasoff, जेबीको full form भनेको जोन भिन्सेन्ट अटानासफ, अनि त्यसपछि क्लिफर्ड बेरी। जस्तै म तिमीलाई के इक्जाम्पल दिन्छु भन्दा प्रवेश खड्का र प्रसन्न पाठक मिलेर सपोज एउटा कम्प्युटर बनाए, दुईजनाको एकदम इक्वल इफोर्टमा चाहिँ कम्प्युटर बन्यो भनेदेखि अब चाहिँ त्यो कम्प्युटरको नाम के राख्ने भयो उनीहरूले भन्दाखेरि खड्का पाठक कम्प्युटर भनेर राख्ने भयो क्या, होइन? खड्का पाठक कम्प्युटर भनेर राख्यो भने त्यस्तै यहाँ पनि जेबी अटानासफ र क्लिफर्ड बेरी दुईजना साथी मिलेर बनाए, नाम के राख्ने भन्दाखेरि अटानासफ बेरी कम्प्युटर। जेबी अटानासफको अटानासफ, क्लिफर्ड बेरीको बेरी, दुईजनाको ट्याक्क चाहिँ लास्ट नेम युज गरेर अटानासफ बेरी कम्प्युटर भनेर चाहिँ 1942मा चाहिँ यिनीहरूले दुईजनाले बनाए। र त्यसले के गर्न सक्थ्यो भन्दाखेरि यसले डिफिकल्ट इक्वेसन र म्याथमेटिकल नोटेसनहरू चाहिँ एकदम क्विकली क्यालकुलेट गर्न सक्थ्यो अरे त्यो डिभाइसले चाहिँ भनेर कथामा लेखेको छ है। अब त्यसपछि यो इलेक्ट्रोमेकानिकल एरा भनेको यति दुईटा मात्रै हो, सम्झिनलाई सजिलो छ। हवार्ड एकिनको मार्क I र अटानासफ बेरी कम्प्युटर चाहिँ जेबी अटानासफ र क्लिफर्ड बेरी, यो सम्झिन इजी छ। जेबी जोन भिन्सेन्ट अटानासफ, क्लिफर्ड बेरीले बनाएको एबिसी, यति दुईटा डिभाइसले चाहिँ के गर्यो चाहिँ त्यो के भन्छ इलेक्ट्रोमेकानिकल एरालाई कभर गर्यो। अब रमाइलो कुरा आउँदैछ। अब यो इलेक्ट्रोनिक एरा आयो। अब इलेक्ट्रोनिक भनेको चाहिँ मेकानिकल फुल्ली रिप्लेस भयो। यहाँ सुन है, सुरुमा मेकानिकल एरियामा नो इलेक्ट्रिसिटी युज, इलेक्ट्रोमेकानिकलमा यो चाहिँ ट्रान्जिसनल पिरियड पऱ्यो क्या। इलेक्ट्रोमेकानिकल यो दुईटा चाहिँ यसमा इलेक्ट्रिसिटी पनि युज हुने, मेकानिकल डिभाइस पनि युज हुने, दुइटै युज भएको हुनाले यो चाहिँ ट्रान्जिसनल फेजको दुईटा डिभाइस पऱ्यो। अब इलेक्ट्रोनिकल एरामा चाहिँ अब फुल्ली के भयो, इलेक्ट्रोनिक आयो र मेकानिकल फुल्ली रिप्लेस भयो। अब त्यो चाहिँ first electronic general purpose computer भनेको चाहिँ इएनआइएसी भन्छ यसलाई। यो इएनआइसी भनेको electronic numerical integrator and calculator भन्छ। पहिलो जेनरल पर्पोज विद्युतीय कम्प्युटर है, सबै कम्प्लिटली इलेक्ट्रिसिटीले चल्ने कम्प्युटर बन्यो। र यो चाहिँ जोन विलियम मक्ली र जोन प्रेस्पर एकर्ट भन्ने यो दुईजना मान्छे फेरि साथीहरू मिलेर बनाए। JP Eckert, JW Mauchly, John William Mauchly and JP Eckert है। त्यसपछि यो चाहिँ यसलाई हामीले first general purpose electronic computer भन्छौँ। र अब यसपछि लगत्तै त्यो बनिसकेपछि इडिएसएसी, यो बडो सम्झिन इजी छ है। यो म अहिले ठ्याक्कै यहाँ यो देखाइसकेपछि तिमीहरूलाई कसरी सम्झिने आइडिया दिन्छु। इडिएसएसी भनेको चाहिँ यो electronic delay storage automatic computer, यो चाहिँ 1949 एडीमा बन्यो, फेरि 1949 एडीमा बन्यो। त्यसपछि अब यो चाहिँ कस्तो कम्प्युटर भन्दाखेरि डिले स्टोरेज भन्ने बित्तिकै यो चाहिँ first store program computer भन्छौँ हामी यसलाई होइन। Store program technique, first stored Program computer, first store program computer कसले बनायो भन्दाखेरि यो इडिएसएसी, यो चाहिँ एडस्याक भनेर हामीले भन्छौँ यसलाई होइन। इडिएसएसीलाई प्रोनाउन्स गर्दाखेरि एडस्याक भन्न सक्छौँ। यो चाहिँ मरिस विल्किस भन्ने, MOURIS, RICE है, आरआइएस होइन, आरआई मरिस, अनि विल्किस WILKES। बडो सम्झिन सजिलो छ है। अब यो हामीले अब यो एडस्याक भन्छौँ नि, एडस्याक, एडस्याक भनौँ भने चाहिँ स्याक केले गर्छ? एडस्याक भन्दा केले स्याक गर्छ? गर्छ नि होइन। सर्पको आवाज कस्तो हुन्छ? स्याक गर्छ नि स्नेकको होइन। यो एकदम ट्रिक लगाएर सम्झिने। एडस्याक भनौँ भने मरिस भन्ने हुन्छ क्या, सर्पले टोक्यो भने मर्छ नि मान्छे। एडस्याक कसले बनायो भन्दा मरिस वेल्किसले बनायो है। अब यो यसको रिमार्क्स पनि इजी छ सम्झिनको लागि। यो electronic delay storage automatic computer, delay storage, storage भन्ने बित्तिकै पहिलोचोटि स्टोरेज आयो यहाँनिर है। स्टोरेज नाममै स्टोरेज आइसकेपछि यो फर्स्ट स्टोर प्रोग्राम कम्प्युटर यो त्यत्तिकै अटोमेटिकली भइहाल्यो। त्यसपछि छ अर्को, त्यसपछि अर्को छ इडिभिएसी। इडिभिएसी चाहिँ कस्तो भनेदेखि यो electronic discrete variable automatic computer. यो चाहिँ कहिले बन्यो भन्दाखेरि 1952 एडीमा, 1952 एडीमा बन्यो। अब यो चाहिँ फेरि यो पनि सम्झिन बडो सजिलो छ। यसलाई यहाँ हेर, यो जेडब्लु मक्लीलाई मैले कपी गरेर यहाँ ल्याएर पेस्ट गरेँ है होइन। जेडब्लु मक्ली र जेपी एकट नै बन्यो, एकटले नै बनाए। तर एउटा बिचमा चाहिँ कस्तो चाहिँ मान्छे पस्दियो भने एउटा न्युम्यान पनि आयो क्या त्यहाँनिर, नयाँ मान्छे। न्युम्यान भनेको नयाँ मान्छे होइन त। यो इडिभिएसी कसले बनायो भन्दा यो इएनआइएसी जसले बनाएको थियो इडिभिएसी पनि त्यसले नै बनायो, तर एउटा न्युम्यान थप्यो क्या। त्यो न्युम्यानको नाम चाहिँ के हो भन्छौ भनेदेखि जेभी न्युम्यान है। मान्छेको नाम पनि न्युम्यान क्या, बडो सजिलो छ यो। न्युम्यान थप्यो एउटा। जेडब्लु मक्ली त छँदै थियो, जेपी एकट त छँदै थियो, त्यसमा यहाँ कमा दिउँ है, यहाँ कमा दिउँ, तिमीलाई सम्झिन इजी हुन्छ। एन्ड जेपी न्युम्यान है। यसरी कुरो क्लियर छ नि। इएनआइएसी कसले बनायो? जेडब्लु मक्ली र जेपी एकटले बनायो। इडिभिएसी कसले बनायो? जेडब्लु एकली, जे ए के भने मैले, जेडब्लु मक्ली, जेपी एकट। अनि त्यसमा एउटा न्युम्यान पनि थपियो, त्यो न्युम्यानको नाम के हो? न्युम्यानै हो, जेबी न्युम्यान भन्ने मान्छेले बनायो। अब यसरी चाहिँ यिनीहरूले चाहिँ अर्को नयाँ डिभाइस थपे इडिभिएसी। अब यसमा चाहिँ यो न्युम्यानको चाहिँ स्टोरिङ टेक्निक चाहिँ यसमा पनि युज भएको थियो। यो चाहिँ EDVAC was binary serial computer with automatic addition छ। यो चाहिँ अब फर्स्ट यो अटोमेटिक कम्प्युटर इलेक्ट्रोनिक होइन, यसलाई चाहिँ हामी फर्स्ट अटोमेटिक इलेक्ट्रोनिक है। फर्स्ट अटोमेटिक त हामीले उसमा पनि पढाएको थियौँ, मेकानिकल एरामा पनि पढाएको थियौँ, तर यो चाहिँ फर्स्ट अटोमेटिक इलेक्ट्रोनिक कम्प्युटर होइन, यो फर्स्ट इलेक्ट्रोनिक कम्प्युटर। अनि त्यसपछि त्यति मात्रै होइन, यो चाहिँ के पनि थियो भन्दाखेरि बाइनरी नम्बर युज। यसमा चाहिँ बाइनरी NUMBR number use, पहिलोचोटि बाइनरी नम्बर युज भएको कम्प्युटर चाहिँ इडिसी भिएसी। अब यो बाइनरी नम्बर युज भनेर किन सम्झिने, कसरी सम्झिने भन्दा यसको फुल फर्म के हो? इडिभिएसी, इलेक्ट्रोनिक डिस्क्रिट भेरिएबल भन्छ क्या। यहाँ डी भनेको चाहिँ डिस्क्रिट भेरिएबल, डिस्क्रिट भनेको के हो? डिस्क्रिट भनेको डिस्कन्टिन्युस, डिस्कन्टिन्युस भनेको डिजिटल, डिजिटल केमा पर्फर्म हुन्छ? बाइनरीमा होइन। डिजिटल भन्ने बित्तिकै बाइनरी आउँछ, त्यही भएर first binary number use computer, first digital computer भन्यो भने यसलाई हुन्छ। अब त्यसपछि last but not the least UNIVAC भन्ने छ, युनिभर्सल अटोमेटिक कम्प्युटर।
यो युनिभर्सल अटोमेटिक कम्प्युटर भनेको चाहिँ यु भनेको यो एउटा, म यसलाई यो फुल फर्ममा नझुक्किने है, कम्प्लिट युएनआइभिएसी को चाहिँ यो युनिभर्सल चाहिँ एउटा कलर गरिदिन्छु। युनिभर्सल युएनआइभी भनेको चाहिँ युनिभर्सल हैन, अनि ए भनेको चाहिँ अटोमेटिक हैन, अनि त्यसपछि सी भनेको चाहिँ कम्प्युटर है। यति गर्यो भनेदेखि तिमीहरू कन्फ्युज हुँदैन। ल, युएनआइभी भनेको युनिभर्सल, ए भनेको अटोमेटिक, सी भनेको कम्प्युटर। यसमा चाहिँ यो युको छुट्टै, एनको छुट्टै, आईको छुट्टै छैन है। यो full form universal automatic computer. यो चाहिँ हाम्रो इलेक्ट्रोनिक एराको कम्प्युटर हिस्ट्रीको सबैभन्दा लास्टको कम्प्युटर हो। यसपछि चाहिँ हाम्रो डिजिटल कम्प्युटर, जेनरल पर्पज सबै कम्प्युटरहरू, नर्मल कम्प्युटरहरू बजारमा आउन थाले र यसलाई हामीले अन्तिम कम्प्युटर भन्छौँ है। इतिहासको चाहिँ युनिभर्सल अटोमेटिक कम्प्युटरलाई चाहिँ अब यो चाहिँ कहिले बन्यो भन्दाखेरि 1961मा है। 1961मा। तिमीहरूले यसै गरी बनाउने टेबल याद गर्न सजिलो हुन्छ है, यो टेबल यसरी बनायो भने। अब यो कसले बनायो भन्दाखेरि फेरि यही माथिका साथीहरू एकदम एक्टिभ रहेछन्, यिनीहरूले धेरै कुरा बनाएका छन्। मैले यसलाई कपी गरेँ, यसलाई पेस्ट गरेँ, 10 मिनट बाँकी रह्यो टाइम भनेर पनि यहाँ मेसेज आयो, कोही बात छैन है। अब यो चाहिँ फर्स्ट बिजनेस पर्पज कम्प्युटर, यो चाहिँ फर्स्ट कमर्सियल कम्प्युटर भनौँ यसलाई, commercial purpose, PURPOSE purpose computer, first commercial purpose computer, व्यापारिक प्रयोजनको लागि बनाइएको पहिलो कम्प्युटर यो, र कम्प्युटर इतिहासमा हामीले पढ्नुपर्नेको अन्तिम कम्प्युटर हैन। प्रवेश खड्का सुनिँदैछ?
Yes sir.
Okay. र यो चाहिँ यो युनिभर्सल अटोमेटिक कम्प्युटर पनि यही जेडब्लु मकली र जेपी एकर्ट, यो दुईजना चाहिँ एकदम भेरी इम्पोर्टेन्ट है। यहाँ हेर, इलेक्ट्रोनिक एराको इएनआइएसी पनि यही जेडब्लु मकली र जेपी एकर्टले बनायो, इडिभिएसी पनि यही जेडब्लु मकली र जेपी एकर्टले बनायो, एकजना न्युम्यान थपियो त्यो पनि जेबी न्युम्यान, र यो युएनआइभिएसी पनि जेडब्लु मकली र जेपी एकर्टले नै बनायो। यो दुईजना चाहिँ एकदम इलेक्ट्रोनिक एराको चाहिँ हिरो भन्छ है यिनीहरूलाई। र यसरी हाम्रो कम्प्युटरको वर्ल्डको हिस्ट्री हामी पढ्ने भनेको यति नै हो है। अब त्यसपछि आएर
सर
ल यसमा कुनै कुरा यसो कन्फ्युजन छ भने सोधौँ, यति पढौँ आज, यहाँभन्दा नपढौँ।
फुल फर्म भनिदिनु न सबको।
फुल फर्म भन्नु पर्यो भनेदेखि ल म यहाँ सानो ब्राकेटमा लेखिदिन्छु ल। यो इएनआइएसी भनेको चाहिँ electronic numerical INTEGRA integrator and calculator है, इएनआइएसी। अनि त्यसपछि यो इडिएसएसी भनेको चाहिँ electronic discrete variable, ए सरी डिले स्टोरेज है, यो delay storage, electronic delay storage automatic computer है। त्यसपछि आएर इडिभिएसी भनेको चाहिँ electronic discrete variable automatic computer, automatic computer. र त्यसपछि अब युएनआइभिसिएससी भनेको चाहिँ युनिभर्सल अटोमेटिक Computer. यति हो। अब यसलाई चाहिँ ट्याक्कसँगले यो एकदम डेट, इन्भेन्टरको नाम सिरियल्ली याद गर्ने है, टक्कसँगले यसरी गर्ने है। ठिक छ। ENIAC, electronic numerical integrator and calculator. त्यसपछि EDSS, electronic delay storage automatic computer, EDVAC, electronic discrete variable automatic computer, UNIVAC, UNIV भनेको युनिभर्सल, ए भनेको अटोमेटिक, सी भनेको कम्प्युटर। युनिभर्सल अटोमेटिक कम्प्युटर भनेको चाहिँ पहिलो कमर्सियल कम्प्युटर हो। ल, यसमा केही कन्फ्युजन लागेको, यस्तो चाहिँ के होला भन्ने लागेको छ तिमीहरूलाई केही?
छैन सर।
छैन, हैन? हेलो, हजुर। हजुर, आजबाट बन्द भएको छ सर त्यहाँ कोरोना देखिएर। केही दिनका लागि त्यहाँकै स्टाफलाई चाहिँ पोजिटिभ भेटेको कारणले गर्दाखेरि 2-4 दिनलाई बन्द गरेको छ त्यहाँ। हस् हस्। केही छ क्वेसन?
No sir.
छैन? ल, एटेन्डेन्स लिउँ ल त्यसो भएदेखि। सबैले भिडियो अन गरौँ त चट्टसँगले।